नमस्कार सम्पूर्ण साथीहरूलाई। आज चाहिँ म फ्राइडेको दिन पनि ड्युटी परेको कारणले चाहिँ आयो र सामानहरू चाहिँ यसरी यहाँ सबै डिस्प्ले भएको छ हैन। र आज चाहिँ फ्राइडे अलि चलपल छैन किनभने दिउँसोबाट चाहिँ खुल्छ यो। आज फ्राइडेको दिन र अहिले सामान सकिएको कारणले चाहिँ म डेलिभरी गर्न पनि आएको छु। र यस्तै छ, के गर्ने, ओभर टाइम त छैन, त्यही पनि के गर्ने, आफ्नो काम र कर्तव्यलाई निभाउनु नि पर्यो। यस्तै छ। अहिले लगभग 10:30 भइसक्यो र बिहान डेलिभरी गर्नुपर्ने थियो। बिहान अब आज फ्राइडे अलिक सुत्दा सुत्दा ढिलो पनि भयो, त्यो कारणले यस्तै भयो। र मेरो ड्युटी रह्यो अब 1-1.5 घन्टा यहाँ लाग्छ यो सामानहरू झारेर चाहिँ, अनि फेरि अब लाग्नु पऱ्यो रुमतिर। के गर्ने, भोलिबाट फेरि बिहानै 5 बजेबाट ड्युटी सुरु हुन्छ। धेरै ठुलो मार्केट छ यो र धेरै यता चाहिँ पुरा स्टोर एरिया हो र लगभग मेरो माल चाहिँ यहाँ सबै सकिएको छ यहाँ स्टोरमा। साथीहरू लगभग गर्मी यस्तो छ, लगभग काम पनि सके, अघि पुरै खाली थियो, अहिले सबै सामान भर्यो। लगभग यत्रो माल झाऱ्यो, 57, 58, 59, 60 बास्केट सामान पनि झाऱ्यो। गर्मी चाहिँ यस्तो छ, के गर्ने, हट मर्नै लाग्यो। पानी पनि प्यास लाग्यो लास्टै। अब बाहिर गएर पानी पनि पिउनु पऱ्यो। के गर्ने, छुट्टीको दिन पनि फुर्सद पाएन। गाह्रो। हट। बाहिर हेर्नु यस्तो घाम चर्केको छ नि, चरक्क। लास्टै प्यास पनि लाग्यो। पानी, ठन्डा पानी भयो, आनन्द भयो। फेरि हिजो गर्मी र चिसोले गर्दा नि होला, फेरि हिजो बेलुका रुगा लागेर यस्तो बिजोग भएको थियो। बेलुका अलिकति दबाई खाइदिएको, बिहान त राम्रो भएछ। त लास्टै गाह्रो बनाएको थियो नि। त्यो गाइज, यो चाहिँ है मेरो गाडी। लगभग अब भोलि बिहान फेरि ड्युटी सुरु हुन्छ। गर्मी छ, के गर्ने, लगभग हिजो आज दिन प्रतिदिन गर्मी बढ्दै गइरहेछ। अब जानु पऱ्यो कम्पनी र गाडी राख्नु पऱ्यो। अब लिन को आउँछ भन्ने कुरा पो अलिकति तनाव भयो। हिँडेर जाउँ, आधी घन्टाभन्दा बेसी लाग्छ यस्तो घाममा को हिँड्ने होइन। के गर्ने, फेरि यो हामी जस्तो अलिक कालो मान्छेलाई घाम देखेपछि फेरि डरै लाग्ने कि, झन् कालो हुन्छ भन्ने डर। त्यस्तै साथीहरू, कहिलेकाहीँ यसो चियासँग खानालाई पाउरोटी, मिल्क ब्रेड। ल त हजुरहरूको आजको शुक्रबार फ्राइडे कस्तो हुँदैछ, दिन कसरी बित्दैछन्? अब परदेशतिर हुनेको त अब कतिको छुट्टीको दिन त अब छुट्टी बसी बसाइ होला, कोही घुम्न जाने होइन, कसैको अब छुट्टीको दिन पनि काम हुन्छ बिहानदेखि बेलुका होइन, 24 आवर कामहरू पनि हुन्छ धेरैजनाको, सबैको उस्तै छ। अब नेपालमा त के कुरा गर्नु, शुक्रबार छुट्टी नै हुँदैन होइन, त एभ्री मन्थ हरेक डेली काम गर्नुपर्छ। छुट्टी भनेको त कहिले चाडपर्वको बेलामा यसो छुट्टी पायो भने हो, नभए त्यो पनि त्यस्तै हो।
त त्यस्तो हुन्न, आफ्नो डे बाई डे ड्युटी होइन। अब गाह्रो छ। ए आज छुट्टीको दिन पनि यसरी आउनुपर्छ, सामान नजाने हुँदैन। सबैभन्दा धेरै खपत पनि हुन्छ यो मार्केटमा। अचम्म लाग्छ मान्छेले कति किनेर खान्छ कि है। हुन त यहाँ अब खेतीपाती छैन एक, कसैले अब सागसब्जी उमारेर खेतीपाती लाएर खान कसैले जानेको पनि छैन, जमिन पनि छैन, उब्जाउ पनि हुँदैन होइन। अब सबै पैसा छ, सबै थोक छ क्या यहाँ, जे पनि छ। अब पैसा भयो भने होइन सबै। अब यहाँ सबै चिज म त यो ठाउँमा चाहिँ गल्फमा चाहिँ यो साउदीमा चाहिँ लगभग पैसा बिना मान्छे बाँच्न सकिँदैन। खेती किसान गरेको ठाउँ छैन यहाँ, के जमिन त्यस्तो उर्वरा केही थिएन, सबै मरुभूमि छ। अब पैसा त्यही पैसाले नै सबै थोक किनेर खाने हो होइन। पानीधरि किनेर खानुपर्छ, किनभने अब पानी पनि यति महँगो छ, डिजल पेट्रोल सस्तो छ। अब यत्रो एउटा सानो बोतलको 1 रियल पर्छ पानी। अब यहाँ 1 रियलमा 1 लिटर डिजल पेट्रोल आउँछ। पहिला पहिला त 1 रुपियाँमा 4 लिटर आउँथ्यो सुरुमा म साउदी आउँदाखेरि, त्यो अवस्था छैन अहिले। फेरि यो बाटैभरि क्यामेरा यति छ नि, माथि स्क्यानर क्यामेरा, डर लाग्छ क्या यो मोबाइल चलाउनु यताउता। अलिकति लेन च्याप्यो, अर्काको ट्र्याकमा अलिकति हिँडिदियो भने फाइन आउँछ, थाहा नै हुँदैन। फेरि राति एउटा फाइन आएर बसिरहेको गर्छ, बिहान म्यासेज हेरेको अस्ति 20 गतेकोमा चाहिँ स्क्याम आएको थियो, क्यामेरा स्क्यानर क्यामेराले कतिखेर खिचेर आएको थिएँ, हिजो भेटाएछ क्यारे, म्यासेज आइरहेको रहेछ। थोरै लेनभन्दा आफ्नो ट्र्याकभन्दा एक बित्ता बाहिर गएको थियो होला सबै, त्यसको लगभग 225 रियलको फाइन आएर बसेको छ। नेपालको 8000 जति हिँडिदिइहाल्यो। अहिलेसम्म खासै फाइन खाएको थिएन, साउदी यत्रो वर्ष बस्यो। गाह्रो छ के गर्ने, काम गर्न पनि अब अरूभन्दा पनि यहाँ ट्राफिक पुलिस र फाइनहरू क्यामेराबाटै बस्न गाह्रो। यहाँ पनि अब सिग्नल छ, यत्तिकै क्यामेरा छ। हस् त साथीहरू, okay, good Friday, good day, सबैको दिन राम्रो होस्, शुभ रहोस् होइन। हस् त, बाई।